Hello everyone, good morning from Dharmadevi नगरपालिका 1 संखुवासभा, नेपाल। एकजना दाइले अस्ति कमेन्ट गरिराख्नु भएको थियो घर चाहिँ कहाँ हो मेन्सन गर्नु भनेर। हाम्रो घर चाहिँ संखुवासभा हो। सबैजनालाई साउने सङ्क्रान्तिको एकदमै धेरै शुभकामना। आज श्रावण 1 गते। यो निग्रो मैले आज यो वर्षको पहिलो निग्रो हो। यो अघि घाँस काट्न जाँदाखेरि मैले यति भेटाएर ल्याइरहेको थिएँ। यो फेभरेट हो, यो एकदमै प्रोटिनस पनि हुन्छ खान पनि। अनि त्यही भएर यो चाहिँ यसपालिको पहिलो निग्रो हो। अब चाहिँ पछाडि चाहिँ टन्न पाइन्छ निग्रो। यसैको साथमा मैले आजको श्रावण 1 गतेको भ्लगलाई स्टार्ट गरेँ। आज चाहिँ सङ्क्रान्ति स्पेसल एकदमै रमाइलो हुनेवाला छ, किनभने आज हामी खाँदैछौँ रोटी। यहाँ हामीले चामल भिजाइसक्यौँ। अब त्यो चामल एकछिन भिज्नलाई टाइम लाग्छ, त्यति टाइमसम्म चाहिँ हामी खेल्दैछौँ। के खेल्दैछौँ हामी चाहिँ बोतललाई कसले ठाडो राख्न सक्ने भनेर एउटा इन्ट्रेस्टिङ गेम खेल्दैछौँ। Let's see. ल हार्नेहरूले चाहिँ चटपटे खुवाउने अरे, म त हार्दै हार्दिनँ जे होस् होइन, कुरो त्यही हो। इन्ट्रेस्टिङ चाहिँ मलाई यो के लागेको भने यो अस्ति मामलिङदेखि चाहिँ बुहारीले चाहिँ ल्याएको थियो यो फुल चाहिँ। अनि त्यस पछाडि हामीले ल्याएर रोपिदिएको थियौँ। अनि त्यतिकै यहाँ कोपिला मात्रै थियो। अनि त्यस पछाडि अब यसको सबै पात पनि झरिसक्यो। यस्तो सबै सुकेर छैन नि त यो पात त, यो कुनै पनि राम्रो ढङ्गको छैन पात त। अनि तर के भयो भने यति राम्रो फुल फुलेको छ क्या यहाँ चाहिँ। अब यो फुल चाहिँ आफै यो कोपिलादेखि चाहिँ आफै यति राम्रो फुल निस्केको छ कि के भन्नु र। अनि यो चाहिँ अस्ति भर्खरै हामीले मामलादेखि ल्याएको छौँ, तर यसको पनि छ कोपिला चाहिँ। खै यो फुल्छ कि फुल्दैन थाहा छैन, यो त खै खासै राम्रो देखिँदैन। यस्तै थियो क्या, तर अस्ति त्यो पनि आफै फुल्यो। अनि यो चाहिँ मलाई चाहिँ एकदमै ग्रेट मोटिभेसन जस्तो लाग्यो है। आउँछ त के हो? ओहो,
के छ?
विनर चाहिँ हाम्रो रेन्चिन भाइ हुने रहेछ।
पाँचवटामा मैले दुईवटा अटाइसकेको, अब यो लास्ट यो दुईवटा आएको, अब लास्ट हो यहाँ।
हजुर, आमा, आज त भाइले जित्ने रहेछ है। यहाँनिर आउनु।
म त यहीँ गर्छु।
ल ल मेरो पालो है।
देख्यौ नि अघिको भन्दा अलिकति बढी भयो नि अब।
गुरु श्री पेमा देवी
नड्यो।
पुगेन पार नि त।
अरे
मैले डाइनामिक्स गरिदिएँ नि त यसको अघि रिन्सीले ठ्याक्क पत्ता लगाइदिएको थियो। देख्यौ नि, मैले अलिकति पानी थपेपछि पावर गर्नुपर्छ।
चुप लाग्नु न म।
थोडा थोडा
जितेन
च्याम्पियनसिप चाहिँ हरायो त एउटा।
भएन।
पहिलाको खेलाडी हो नि त।
पहिलाको यिनीहरू तपाईँको एक एकै।
ओम नमो वज्र गुरु श्री पेमा।
ए भगवान्जी अड्याइदेऊ।
नड्योस् नड्योस्।
पावर हो पावर। ठिक छ नि।
आमामा दुई भइसक्यो त।
एक काण्ड अड्याउनु पर्छ यस्तो हुन्छ नि म।
अघिको सेलिब्रेट गर्दा गर्दै झनै
रिन्सिनको गएन अब आउँछ रिन्सीको।
होइन।
कसको पालो त?
दिदीले नहानी रिन्सीले हाने क्या।
थुक्क बसेर
ए अब तिम्रो पालो
ए
पनि
होस्।
मेरो सानो दिदीले हालेपछि त के गर्छ?
ल ल ल ल ल केटाकेटी भनेर है।
ल रिन्सिन भाइको पनि एक, सबै के के भयो।
एक
हो, मैले नि शिवलाई मनमा नै नहोस् है भनेर रिन्सिन त्यही हो।
उद्यम सडाउनु पर्छ
ल त्यो
कसरी भयो?
दुईचोटि।
दुईचोटि भयो।
यस्तो पो गरेको किनभने अलिक
ला कसरी पनि नअड्छ, नअडियोस् भनेर पनि प्रे भएपछि यहाँ त ला कति भाइको
ए तिन पो भइसक्यो होइन? ए दुई दुई।
दुई भयो दुई।
दुई दुई।
दुई तिनजनाको दुई, चारजनाको एक।
ए अब म
म मात्र, म सबैभन्दा लास्टमा छु अहिले।
यो त गइहाल्यो नि।
नडुस शिवाजी, हे शिवाजी, नडाइदिनुहोस्।
कसरी भयो?
शिवाजी हुँदैन,
कसरी भयो?
अब गरे
तिन भयो। के भयो अरे अहिले?
के हुन थाल्यो?
त्यो तलको अडिने
यो विनर, आजको विनर यता, यसले तिनचोटि अड्याउन सफल।
अब हेर्नु न, विनर भइसक्यो।
मैले 2 टाइम्स दुईचोटि अड्याउन सफल भएँ।
मैले पनि दुईचोटि।
अनि यता दुईचोटि, भाइले कतिचोटि? भाइले पनि दुईचोटि। हामी सबै दुई दुई भनेपछि हामी कसैले पनि हारेनौँ। जे होस् यसले जित्यो, अरू कसैले हारेनौँ, हामी इक्वल। यहाँ चाहिँ मेहन्दी लगाउने कार्यक्रम भइरहेको छ। यहाँ छिन् बहिनी मनमाया। के छ तिम्रो खबर? बिदा कसरी बित्दैछ भन मनमाया? ठिकै छ।
बिहान घाँस काटेँ भन न।
यहाँ मेहन्दी लाउनु भनेर आइरहेछिन्। यहाँहरू पनि आउनुहुनेछ। यहाँ फ्री सर्भिस छ मेहन्दी लगाउनुलाई। यता मेहन्दी आर्टिस्ट यहाँ देख्न सक्नुहुनेछ।
अब होमवर्क दुईटा छ,
होमवर्क सकिन आँटेन बहिनी?
अब दुईटा छ अरे।
के भयो आज भाइलाई? भाइ होइन बहिनी पो त नि। हामीले चाहिँ पिठो कुट्न थालिसक्यौँ। पिठो होइन, चामल कुटेर पिठो बनाउने हो। हामीसँग चाहिँ एकदमै स्थानीय प्रविधि युक्त घर हो हाम्रो। जेसुकैको बच्चा चाहिँ यति धेरै राम्रो हुन्छ, किन यति क्युट भएको होला? क्युटी
होइन, पहिला अहिले त्यस्तो उयो छैन कि, तर पहिला
यति क्युट छ, यति क्युट छ।
के खुट्टा यताले यता भयो भने।
होइन अरे, मेरै हातमा बस्ने अरे, तेरो हातमा आउँदैन। हेर जबरजस्ती लगेको। एक चरणमा चाहिँ मजाले पानी आएर उक्रिसकेको छ अहिले।
अझै खाँदैन आज फेरि
Situation of our flower.
कुन ठाउँमा सोध्छु।
माथि चाहिँ राम्रो राम्रो फुल। यो फुल यस्तो खालको फुल, यो चाहिँ यति राम्रो फुल हुन्छ कि यो चाहिँ सदाबहार हो। एकचोटि रोपेर फुलेपछि यो यत्तिकै फुली नै राख्ने हो यो फुल चाहिँ। यसको एकदमै सकारात्मक पक्ष हो त्यो। अहिले चाहिँ हाम्रो खाजा चाहिँ आज क्यान्सी हाम्रो चाहिँ चटपटे पाक्दैछ। भाइको चाहिँ बिस्कुट र चिया खान्छ अरे भाइ चाहिँ, बिस्कुट चिया भाइ खान आँट्दैछ। अनि हाम्रो रोटी बनाउने कार्यक्रम चाहिँ अहिले यो चरणमा पुग्यो।
अँ, मेन कुरो।
के चाहिँ यसपालिको दसैँ तिहार चाहिँ एकदमै छिटो छ, त्यही भएर हामीले चाहिँ अस्ति चैत्र अन्तिममा नै फुलको बिउ राखेको थियौँ। तर यसपालि छिटो छ भनेर छिटै राख्यौँ। लास्टमा गएर दसैँ तिहार नआइकन फुल्छ कि जस्तो भइसक्यो। अघि बिहान चाहिँ निङ्ग्रो अलैँचीबारीतिर चाहिँ निङ्ग्रो भएको रहेछ, अनि त्यही भएर निङ्ग्रो ल्याएर खायौँ अनि एकदमै मिठो लाग्यो। अनि यो मकैबारीमा नि कुनै कुनै स्पोट छ क्या, यो चाहिँ पहिलादेखि यहाँ दुई तिन ठाउँमा चाहिँ आफै निङ्ग्रो पलाइरहेको हुन्छ, त्यो स्पोटमा आएको। अहिले पनि निङ्ग्रो भेट्टाइयो। निङ्ग्रोको तरकारी चाहिँ सबैभन्दा बेस्ट तरकारी हुन्छ, त्यही भएर हामी निङ्ग्रो चाहिँ छुटाउँदैनौँ। फल्न थालेपछि त छुटाउने कुरै भएन नि। यसपालिको हाम्रो मकैको अवस्था पाकेरै सकेको छैन, कति मकैहरू हरियै छ। अनि हाम्रो घरभन्दा तल तल प्रायः सबै मान्छेले अलैँची रोपेर अहिले मकै नै खेती गर्दैनन्। अनि हामीले चाहिँ मकै छरिरहेको थियौँ, लास्टमा सबै कोकालेले खाएर मकै चढाएकै छैन, नचढाइकन अब खान हुँदैन, हाम्रो त्यस्तो यो नियम छ। अनि अब चढाउन्जेलसम्ममै सकाइ नआँटिसक्यो सबै, कुनै पनि छैन राम्रो मकै खाइदिएर। यो चाहिँ हो भलायोको रुख। आज चाहिँ हामीले भलायो र कुरिलो चाहिन्छ स्पेसल्ली, त्यही भएर म चाहिँ यहाँ भलायो लिन आइरहेको छु अलैँची बारीमा। मलाई चाहिँ पोहोरतिर चाहिँ डढ्दैन थियो, यसपालि पनि डढ्दैन होला भनौँ। अनि हाम्रो घरमा नराखे नि हुँदैन होइन, अनि कतिलाई फेरि डढ्छ पनि क्या भलायोले। अनि मलाई चाहिँ खै पोहोर त डढेको थिएन, मैले लगेको थिएँ। अब यसपालि चाहिँ के हुन्छ हेरौँ। कुरिलो यो पनि हामीलाई चाहिन्छ, त्यही भएर हामीले यहाँ झाङ राखेको छौँ। काँडै काँडा हुन्छ हुन त। यसको साइन्टिफिक नेम चाहिँ एस्पारागस रेसिमोसस हो। कमन नेम चाहिँ के हो यसको मलाई पनि थाहा छैन, यहाँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला प्लिज। त्यो गमक्क परेको सेलरोटी भएछ। यो चाहिँ धमाधम रोटी पाक्दैछ, तर मुख मनमा चाहिँ जतिसुकै गोलो भनेर सम्झ्यो, लास्टमा लाउँदाखेरि चाहिँ गोलो हुँदै हुँदैन। This is the big problem. जस्तो पाके पनि खाने हो, अनि त्यही भएर भँचाइरै खाने हो भन्ने हो। अनि पोल्ने हो, अझै यति छ पोल्न बाँकी। ओ यो त गोलो गोलै भएछ हौ। बेला बेलामा गोलो हुन्छ, बेला बेलामा एउटा गोलो हुँदैन। यो चाहिँ हरेक खालको सेपको भइरहेछ रोटी चाहिँ। यो चाहिँ साँच्चै रोटी नै जस्तो भयो है। मिस दिलु तामाङ, मिस दिलु तामाङ। यो हो,
5 अरे
can you guess? हाम्रो पोर्क मिट पाक्दैछ यहाँ, स्पेसलिस्ट यता।
5।
त्यो चाहिँ के हो भने के भन्छ यसलाई, त्यो भैँसीको मासुलाई के भन्छ हौ, राँगाको मासुलाई? मलाई त आउँदैन भन्नु नि।
बप
मुइला स्या होइन पा? हाम्रो भाषामा चाहिँ मुइला स्या भन्छौँ। स्या भनेको मासु हो, मुई भनेको भैँसी हो। अनि त्यस पछाडि सुँगुरलाई हामी डुवा ढुवा भन्छौँ, डुवा ढुवा डुवाला स्या, डुवाला स्या। अनि इजु मुइला स्या, ङा इटी, म तामाङ भाषा बोल्दैछु, ङा इटी। अब यसलाई भन्नै आउँदैन। ङा तिप्ला, ङा तिक्ला भन्नु मुला आपा।
राखेला
तामाङ भाषामा भन्नु त
राखे ग्याल तयार लाब
ग्यालबार भनेको फ्याँक्नु हो। मलाई नि अब त्यस्तो धेरै त आउँदैन अब आमाले नबोलेको भएर, त्यही पनि म बुझ्न त बुझ्छु।
तयार लाब मुला
मलाई झुक्क्याउन चाहिँ सक्दैन क्या तामाङ भाषामा, तर कसैले म नबोले पनि म बुझ्छु क्या।
कि त चाहिँ क्यासिङ मुला कुरिलो त चाहिँ के होला थाहा अरे
कुरिलोलाई त इङ्ग्लिसमा पनि मलाई नै आउँदैन, इङ्ग्लिसमा त नेपालीमा कुरिलो हो होइन। साइन्टिफिक नेम चाहिँ हामीले त्यो सेकेन्ड इयरमा पहिला बोटानी भन्ने एउटा सब्जेक्ट पढ्नु पर्थ्यो, अनि त्यसमा चाहिँ मेडिसिनल प्लान्ट पढ्नु पर्थ्यो।
क्यासिङ यो
त्यसमा चाहिँ हामीले लगभग 50वटा जति मेडिसिनल प्लान्टहरूको चाहिँ हर्बारियमसहित बनाउनु पर्ने हुन्थ्यो, त्यसमा पढेको। अनि यसको नाम चाहिँ एस्पारागस रेसिमोसस हो, मैले अघि पनि भनेको छु। नेपाली भाषै हो क्या सजिलो, अरू केही पनि भाषा सजिलो लाग्दैन मलाई त तामाङ भाषा अनि यो इङ्ग्लिस भाषा त्यो आफै बिच बिचमा अलिअलि त्यो जोडिएर आउने मात्रै हो। नेपाली भाषा बोल्नुको मजा छुट्टै हुन्छ। ह्याङ मेमाङ युर्बारी, युर्बा होइन त अनि फाल्नुलाई हुर्बा चाहिँ हो, हुर्बा कि युर्बा? हुर्बा, युर्बा, हुर्बा, हुर्बारी ह्याङ चुरी तयारीलाई के भन्नु? छ्या यो क्या मलाई हाम्रो भाषा त होइन, अब सबै आउँदा त राम्रै लाग्छ नि त। अरू मतलब अरू मान्छेहरूको छेउमा पनि बोल्दाखेरि कसैले केही नबुझे पो मजा आउँथ्यो। उहाँ तयारी खै के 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 सबै नेपाली भाषा आधा सर हुन्छ, अनि मलाई चाहिँ मनै पर्दैन त्यो। पा
कुनै पनि भूत प्रेतहरू केही पनि घरभित्र प्रवेश नगरोस्, गर्न नसकोस् भनेर चाहिँ यो भलाएर कुरिलो राखेको हामीले।
वाह, यति गरेपछि सपना नराम्रो आउने सपना जति सब गायब। वाह, प्रभु।
अनि राखे भूतलाई चाहिँ त्यो राखे
राखे भूत भगाउन बाँकी नै छ क्या अहिले भने हामी कस्तो इन्ट्रेस्टिङ तरिकाले भगाउँछौँ।
भूत हो कि के हो कि त्यसलाई चाहिँ खानेकुराहरू दिएर अनि अगुल्टोहरू दुई तिनवटा अगुल्टो फालिदिने अनि अरू
जाऊ ल भन्नु पर्यो।
अगुल्टो फालिदिनु भनेको चाहिँ के अगुल्टोले तर्साएर भगाएको कि तिनीहरूलाई लोएर जा बालेर भनेको?
बालेर जा हामीलाई यहाँनिर अब दुःख नदिएर आशिष दिएर जा तैँले खाएर भनेर नि होला जस्तो लाग्छ मलाई। आमालाई सोध्नु पऱ्यो, आमालाई के आउँछ।
आमा भन्नु त फेरि हाम्रो कस्तो हुन्छ नि।
आफूले जानेको छ।
सोधेर बनाउनु भएको भिडियो।
राखेलाई त हामीले त उहिले त मकैको बोट यस्तोमा ल्याएर राखेर दुनामा भात तरकारी हामीले नखाइकन त्यहाँ राखेर रातको बालेर त्यहाँ पानी राखेर भात अनि लुतो फ्याँकेर मात्रै खान्थ्यो भात। तर भात थारै फ्याले नि त्यसलाई पहिले छुट्याइ राखेर।
अब यो चाहिँ कस्तो हुन्छ भने अब तामाङहरू भन्दैमा सबै तामाङको उस्तै हुँदैन क्या। अब हामी पाख्रिन हौँ अनि अब पाख्रिनको मात्रै थाहा छ नि त मलाई त। अब पाख्रिनको चाहिँ हामीले चाहिँ सानैदेखि यस्तै देखेको, तर हाम्रो आमाहरू त लो हुनुहुन्छ अनि लोको फेरि अलग छ क्या उहाँ परम्परा। अनि यता हाम्रो बुहारी चाहिँ वाइबा हो, खै वाइबालाई चाहिँ केही थाहा छैन भन्छन्।
मलाई थाहै छैन के हुन्छ, मलाई थाहै छैन।
त्यस्तो पनि हुन्छ। अनि यो पाख्रिनको घरमा चाहिँ के के हुन्छ मलाई चाहिँ सोध्न सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ जे जे हुन्छ त्यो चाहिँ म एकदम मजाले एक्सप्लेन गरिदिन सक्छु।
अब त्यो टाढो कोपी पाउनु भयो होला है अब।
यता चाहिँ हाम्रो मुइला स्या पाक्दैछ। मुइला स्या राँगाको मासु है। स्या भनेको मासु हो। यदि तपाईँहरू कोही पनि जो तामाङ हुनुहुन्न भने स्या भन्नु भने चाहिँ, अनि फेरि स्या भनेको छर पनि हो होइन रापा। अनि हाम्रोमा चाहिँ यस्तो हुन्छ क्या, कति धेरै वर्ड्सहरू जस्तै कन्फ्युजिङ खालको हुन्छ। अनि जस्तै अब नो भनेको इङ्ग्लिस जस्तै हो क्या हाम्रो पनि भाषा। इङ्ग्लिसमा अब एनओ नो भनेको होइन हुँदैन छैन भन्ने एउटा नेगेटिभ वर्ड्स भयो भने यता फेरि केएनओडब्लु नो भनेको चाहिँ थाहा छ भन्ने अर्थ लाग्छ होइन। अनि त्यस्तै हाम्रो पनि जस्तै म्हार भनेको घिउ पनि म्हार हो, अनि सुन पनि म्हार हो, अनि मार भनेको तल हो, अनि तोर भनेको माथि हो। यस्तो साधारण साधारण शब्दहरू चाहिँ मलाई पनि मस्त आउँछ फेरि।
त्यति भन्दै
यहाँ हाम्रो क्युटी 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 सुरी छ। अहिले चाहिँ आपा जाँदै हुनुहुन्छ पूजा कोठातिर। अब सुरुमा चाहिँ यो रोटीहरूलाई चाहिँ पूजा कोठामा चट्ट चढाएर अनि मात्रै हामीले चाख्न पाइन्छ। अहिलेसम्म चाखेकै छैनौँ।
मलाई आउला भात मगाउनु।
किन हौ नानी?
अगाइसक्यो रोटी दिने।
खानुपर्छ अलिअलि।
त्यहाँ पनि जानु नि भोलि।
रोटी कस्तो छ?
रोटी मिठो छ, कमला छ।
कमाल छ?
खेतालो खानै सक्नुभयो?
पोल्ने मान्छे चेन्ज भइसकेको छ।
त्यसो त डोरीको आज।
पुगेर आइपुगिहाल्नुहुन्छ नि भोलि जानुभयो भने।
अब हामी मुख्य काम गर्न लागिरहेका छौँ। अगुल्टो फालेर चाहिँ हामी राखे भूतलाई भगाउँदैछौँ। हाम्रो अगुल्टो चाहिँ यस्तो भइरहेछ हौ। ल पोहोरको मन्त्र याद छ नि?
केही नभए फाल्दा हुन्छ, लुतो आउँदैन।
एउटा एउटा बोक न तिमीहरूले अगुल्टो।
त्यहाँ दुइटा फाल्ने।
अनि एउटा तल एउटा माथि होइन?
पोल्नु पऱ्यो नि त, पोलेर फाल्ने त हौ।
होइन, फालेर आएर पोल्ने हो, फालेर आएर पोल्ने हो सुरुमा।
कुन फाल्ने यो?
हो त्यो फाल्नु,
मिठो हुन्छ।
ऊ त्यो यो एउटा माथि एउटा तल फाल्नु पऱ्यो नि त।
यो अलिकति फाल्नु मिल्दैन। ए फालौँ न, अरू त छैन।
छैन अगुल्टै धेरै यति छ।
गई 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 त्यसलाई बोकेर।
तेलोक चाहिँ ल पुर्याएको पुर्याइ हो तिमीहरूले। फेरि तेलोकमा राखेको भूत गयो भने फेरि भरे
मन्त्र त थाहा छैन, मन्त्र बिना कहाँ फाल्ने त त्यसो।
ए यत्तिकै फाल्दैन नि, भूतहरू मारिजायो भनेर।
मन्त्र, नयाँ मन्त्र आफैले डेभलप गर्न। कहाँबाट?
हेर्नुहोस् दर्शकवृन्दहरू, हामी चाहिँ आज राखे भूत भगाउन गइरहेको छौँ।
त्यहीँबाट फाल्ने,
यहाँ चाहिँ आज चाहिँ पुरै राखे भूतहरू यहाँ तल खोल्चीमा हिँडिरहेको हुन्छ। हामी त्यसलाई यो दाउराले मार्नेवाला छौँ। कमन कमन गाइस कमन।
मार्ने होइन त्यो उयो अरे कमान।
ल मन्त्र सुरु गरौँ।
ओके
ओम चुड सो चमा चुड चा चुम चा जु चा हु छु बा चे अन जु रे चा छु बा उ मा जु अ जु उ आन्दे आन्दे आन्दे
यो चाहिँ दाईको मन्त्र हो।
भाइको मन्त्र।
चु मा जे जे जु मा जे जु गा जु मा का दा।
त्यसलाई पड्काइहालौँ त।
ए कसो गर्नु उइ
ओ दामी, ल ल ल ल।
तिमी त उयो गरे जस्तो हो त,
अब यो त माथितिर फाल्ने होला, यता खोलातिर फाल, यता पर
82 सालको सबै दुःख कष्टहरू जाए गई जाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
दुःख कष्ट। ऊ त्यो भएर ऊ त्यो उसो पुरा न त्यो बाँसको
हस्त धन्यवाद।
बाँसतिर, उताको बाँसतिर फाल।
लु त माइते।
आम्मामा
भरेदेखि उप्याले चाहिँ खाँदैन होला भन्ने आशा छ। अब हामी के अरे उप्यालाई
अनि यहाँनिर भुँडी सकिसक्यो त।
उ त्यो गर्छौँ, उप्यालाई उप्याको दाँत झार्छौँ नि। भरेदेखि उप्याले टोके पनि बिचराको दाँतै हुँदैन, टोकिँदैन। ल ओइ डढा त ओइ,
अब भोलि फेरि आउनुपर्छ के के खाएर।
यो पनि हामी दुई चाहिँ भिडियोको अपडेटमा छौँ अब।
यता गाइजहरू बसिरहेछन्।
तपाईँले साँच्ची राखेको भूत देख्नुभएको
होइन होइन होइन, के भने
हुँदैन भूत त, कहाँ भूत हुन्छ र?
अनि किन
यो सानो सानो बच्चाहरूमा खालि यस्तो कुरा झारेर माइन्डमा
ओ
पहिलेदेखि उता
हुन्छ भने भूत हुँदैन
यसरी झर्छ क्या दाँत चाहिँ।
अवसर भएको छ कि यो पहिलेदेखिको हाम्रो रीतिरिवाज छैन।
रिन्सिन मारो मेरो मारो।
यत्रो
यो हाम्रो कल्चर मात्रै हो क्या भाइ, खासमा त्यस्तो भूत त केही पनि हुँदैन।
भूत कहाँ के हुन्छ? भूत त हुँदैन नि त। भूत त कस्तो हुन्छ नि,
त्यहाँ बोल्नु न, बोल्नुपर्ने कुराहरू अब त्यहाँ बोल्नु।
यहाँ चाहिँ के अरे हामीले उप्याको दाँत झार्दैछौँ। ओइ बोल बोल, दुई शब्द बोल।
यो सबै एउटा सुपरस्टिसन हो कि
यो चाहिँ हामी यहाँनिर चाहिँ आज उप्याको दाँत झार्ने दिन भएर उप्याको दाँत झार्दैछौँ।
अन्धविश्वास हो क्या, यो अन्धविश्वासको पराकाष्ठा।
यो पड्के जसरी उप्याको दाँत
यहाँ यो
म त्यसो भनिदिन्छु,
भाँचेको हो भन्ने चाहिँ हाम्रो
गरेर उयो हुने भए त
यता यहाँ अन्धविश्वास।
मान्यता रहेको छ।
अन्धविश्वासको पराकाष्ठमा नि अन्तिम रूप हो यो चाहिँ। यो झार डढाएर उप्याको दाँत भाँच्ने,
उफ्का पनि दाँत हुन्छ भने त।
त्यो एउटा पहिलादेखि नै सुनेर आएको हुनाले चाहिँ त्यही होला नि त भन्ने हिसाबले मात्रै हो यो।
उप्याको दाँतै हुँदैन, जब कि उप्यामा न दाँत हुन्छ न अन्धविश्वास।
तर क्या मलाई चाहिँ के लाग्छ भने यसमा अब यसमा सत्यता पनि छैन होइन। अब मै पनि अब त्यस्तो कुरामा विश्वास त गरिँदैन, तर के रहेछ भने हामी सानोमा यो कुरामा कति एक्साइटेड हुन्थ्यौँ नि त यो कुराहरूमा। अनि त्यस पछाडि
पहिलाको कुरामा पहिलाको काम गरेर खुसी हुनु खोज्नु नै गल्ती हो क्या।
त्यही त, अहिले अर्कै भइसक्यो मान्छे।
होइन कि मलाई चाहिँ के लाग्छ भने जस्तै अब यो
जेन्जी भइसक्यो हामी।
उहिले म यसो गरेर खुसी हुन्थ्यो भने अहिले त्यो गरेर हुन्छ?
त्यसमा त्यो पहिलाको जस्तो विश्वास नभए पनि मलाई चाहिँ त्यो सानोको कुरालाई मेमोरीहरूलाई रिक्रिएट गरिराख्न मन लाग्ने मान्छे म पर्छु।
अनि खै त दाँत त झार्ने भयो।
म चाहिँ अलिकति म चाहिँ यो के अरे यो 2000 के अरे 21औँ युगमा जन्मे पनि मेरो सोच चाहिँ नाइन्टिजको वाला छ क्या फेरि।
मेरो कुरा नमिल्ने मान्छे सब कुरा नमिल्ने।
त्यही भएको भएर गाह्रो छ। ओए यसमा चाहिँ के हुन्छ भने अब यसमा उप्याको दाँत त साँच्चै त झर्दैन होइन, त्यही पनि कस्तो भने मलाई चाहिँ हामी सानोमा यही कुराहरू गरेर कति एक्साइटेड हुन्थ्यौँ। अनि मलाई चाहिँ यो कुरामा चाहिँ कस्तो इन्जोय चाहिँ लाग्छ क्या, अरू केही नभए नि यस्तो गरेर चाहिँ यस्तो यस्तो गर्ने हो, अनि यस्तरी पड्किन्छ नि त, मजा लाग्छ। यस्तो भइरहेछ। आगै आम्मामै, आगै मऱ्यो, आगै मऱ्यो। अब हामी आजको के अरे माघे सङ्क्रान्ति मात्रै भन्न आउँछ क्या मलाई, साउने सङ्क्रान्तिको
सङ्क्रान्ति।
बाँच्यौँ है भनेर।
आजको दिनको अन्तिम चरणमा आइपुगिसकेका छौँ।
जे भए पनि सँगसँगै
हामी चाहिँ रोटी खाएर मस्तै अगाइसक्यौँ, भात एक कुकर पकाएर जस्ताको तस्तै रह्यो। यता दुई भाइ चाहिँ आफ्टर रोटी एन्ड मासु they start के अरे उनीहरूले चाहिँ फेरि They are बजाइङ भात, होइन त मासु भात।
बिहार बजाइङ भात। भात त खानै पर्छ।
भाइले पनि आज मासु के अरे खाना खाएन होइन, भाइले पनि खाएन। भाइको चाहिँ रोटी पनि यहीँ छ भाइको चाहिँ।
अहिले रिन्सेन कति बेला सुत्छ दादा? सुतिहाल्छ?
अनि
9-10 बजे, 9, 9:30।
अब यस्तै हो। अनि लास्टमा चाहिँ तेल सिल लाएर सुत्ने हो।
दिदी लु अब चाहिँ बनाए भिडियोले
अनि हामीले चाहिँ यसरी मुखसुख धोएर अब चाहिँ मस्त
कुन बनायो?
आइसक्यौँ।
ए ए ए
हाई गर्दै थियो
अब
यत्रो
पुरा गर्ने।
सबैजनालाई ह्याप्पी सङ्क्रान्ति।
सबै पनि।